नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा फेरि भिडियोजको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ, जसमा चाहिँ यस कम्पनीको वित्तीय अवस्था, क्यापिटल स्ट्रक्चर र ओपनिङ प्राइस सम्बन्धी सम्पूर्ण जानकारी समेटिनेछ। र अबको केही दिनमा चाहिँ यस कम्पनीले सर्वसाधारणको लागि एफपीओ निष्कासन गर्दैछ। त्यसैले तपाईले यस कम्पनीको एफपीओ आवेदन दिँदा उचित हुन्छ अथवा उचित हुँदैन, त्यो सम्पूर्ण कुराको जानकारी चाहिँ आजको यस भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्। दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, भिडियोको सुरुवातमा चाहिँ समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा संक्षिप्तमा चर्चा गरौँ। यस कम्पनीको स्थापना 2070 वैशाख 2 गते एज अ पब्लिक कम्पनीको रूपमा भएको थियो र पछि 2081 जेठमा यस कम्पनीले मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडलाई एक्वायर पनि गरेको थियो र असारबाट पुनः सञ्चालनमा चाहिँ आएको थियो। र यस कम्पनीको मुख्यालय भने काभ्रेको बनेपामा रहेको छ र हाल चाहिँ यस कम्पनीले मध्य प्रदेश तथा बागमती प्रदेशका करिब 33वटा जिल्लामा 91वटा ब्रान्चसहित लघुवित्तीय सेवाहरू चाहिँ दिँदै आइरहेको छ। र हाल यस लघुवित्तमा करिब 136.91 करोडको हाराहारीमा डिपोजिट रहेको छ भने यस लघुवित्तले चाहिँ करिब 424.64 करोड बराबरको लोन चाहिँ बाँडेको छ, जुन चाहिँ यस कम्पनीले हालसालै सार्वजनिक गरेको रिपोर्टमा प्रस्तुत रहेको छ। अब भने चर्चा गरौँ यस कम्पनीको क्यापिटल स्ट्रक्चर सम्बन्धी। दर्शकबिन, यस कम्पनीको हालको अथराइज क्यापिटल 120 करोडको रहेको छ, जसमध्ये जारी पुँजी भने 59,90,96,728.25 रुपियाँ बराबरको रहेको छ। र यस कम्पनीको प्रमोटर सेयर होल्डिङ चाहिँ करिब 41,62,36,366.09 रुपियाँ बराबरको रहेको छ। र एफपीओ पश्चात यस कम्पनीमा पब्लिक सेयर होल्डिङ चाहिँ 18,28,60,362.16 रुपियाँ बराबरको चाहिँ हुनेछ, जसको मतलब यस कम्पनीमा सेयर रेसियो चाहिँ करिब 70:30 को आसपासमा चाहिँ हुनेछ, जुन चाहिँ एफपीओ पश्चात चाहिँ सम्भव हुनेछ। र हाल चाहिँ यस कम्पनीको प्रमोटर सेयर होल्डिङ 70% भन्दा बढी रहेको हुनाले पनि यस कम्पनीले एफपीओ चाहिँ निष्कासन गर्नु परेको हो। र हाल यस कम्पनीको चुक्ता पुँजी करिब 56.40 करोडको हाराहारीमा रहेको छ, जुन चाहिँ प्रमोटर्सहरूबाट चुक्ता भएको पुँजी रहेको छ। दर्शकबिन, अब भने लागौँ समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ सम्बन्धी जानकारीतर्फ। र यस कम्पनीले सर्वसाधारणका लागि 3,50,904.25 किता सेयरसहितको एफपीओ चाहिँ निष्कासन गर्ने भएको छ, जसको सेयर मूल्य जम्मा 100 रुपियाँ प्रति किता मात्रै तोकिएको छ। र यो कम्पनी चाहिँ हाल नेपाली सेयर मार्केटमा माइक्रोफाइनान्स सेक्टरमा सेयर कारोबार गर्दै आइरहेको छ, जसले 2081 कार्तिक 12 गतेबाट सर्वसाधारणको लागि एफपीओ बिक्री चाहिँ खुल्ला गर्नेछ। र तपाईले यस कम्पनीको एफपीओमा 2081 कार्तिक 20 गतेसम्म आवेदन दिन पाउनुहुनेछ, जुन चाहिँ अन्य कम्पनीको तुलनामा केही लामो समय पनि रहेको छ, किनकि बिचमा चाहिँ तिहार पर्ने भएको हुनाले त्यो बिदाको समयमा चाहिँ तपाईले यस कम्पनीको एफपीओमा अनलाइन मार्फत सजिलैसँग आवेदन चाहिँ दिन सक्नुहुनेछ। र यस कम्पनीको इक्रा नेपालको अनुसार एफपीओ रेटिङ चाहिँ BB- को रहेको छ, जुन चाहिँ सामान्यतया यस कम्पनीको लागि एभरेज नै रहेको छ भन्ने बुझ्न सकिन्छ, अथवा यस कम्पनीमा तपाईहरुको लगानी मध्यम वर्गको जोखिममा छ भन्ने चाहिँ बुझ्न सकिन्छ। र यस कम्पनीको एफपीओ इस्यु म्यानेजर भने मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको एफपीओ निष्कासनदेखि लिएर बाँडफाँडसम्मको काम चाहिँ गर्नेछ। र दर्शकबिन, यस कम्पनीले एफपीओबाट उठेको पुँजी चाहिँ नेपाल राष्ट्र बैंकबाट मान्यता प्राप्त क्षेत्रहरूमा कर्जा लगानी गर्ने बताएको छ। र यस कम्पनीले एफपीओबाट झन्डै 3,50,90,425 रुपियाँ चाहिँ उठाउनेछ, जुन पैसा यस कम्पनीले नेपाल राष्ट्र बैंकबाट मान्यता प्राप्त भएका क्षेत्रहरूमा चाहिँ लोन दिनेछ अथवा कर्जा लगानी चाहिँ गर्नेछ। र यसमा चाहिँ विपन्न वर्गलाई दिने कर्जा समेत पर्ने चाहिँ यस कम्पनीले बताएको छ। दर्शकबिन, अब भने लागौँ समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ। र यस भिडियोमा चाहिँ हामी तपाईहरूलाई यस कम्पनीको 083-84 सम्मको प्रक्षेपित वित्तीय अवस्थाको पनि जानकारी चाहिँ दिनेछौँ। र यस कम्पनीले 080-81 को चौथो क्वार्टरसम्म सार्वजनिक गरेको रिपोर्ट अनुसार यस कम्पनीको रिजर्भ करिब 13.92 करोड चाहिँ रहेको छ, जुन चाहिँ 083-84 को आर्थिक वर्षसम्म करिब 60 करोडको हाराहारीमा पुग्ने चाहिँ प्रक्षेपण रहेको छ। र यस कम्पनीले 080-81 को चौथो क्वार्टरसम्म जेनेरेट गरेको मुनाफा अर्थात् नेट प्रफिट चाहिँ करिब 3.55 करोडको हाराहारीमा रहेको छ, जुन चाहिँ तुलनात्मक रूपमा कम रहेको छ भने यो चाहिँ अझै बढेर 083-84 को आर्थिक वर्षसम्म करिब 19.11 करोडसम्म चाहिँ पुग्नेछ। र यस कम्पनीको हालको बुक भ्यालु पनि करिब 130.97 को हाराहारीमा मात्रै रहेको छ, जुन चाहिँ अझै बढेर 083-84 को आर्थिक वर्षमा करिब 208.51 सम्म चाहिँ पुग्नेछ। र यस कम्पनीको हालको इपिएस अर्थात् अर्निङ पर सेयर चाहिँ 6 रुपियाँ 30 पैसा रहेको छ, जुन चाहिँ धेरै नै बढेर 083-84 को आर्थिक वर्षसम्म करिब 31.90 रुपियाँसम्म पुग्ने चाहिँ यस कम्पनीको प्रक्षेपण रहेको छ। र यस कम्पनीको हालको कुल सम्पत्ति करिब 4.54 अर्ब बराबरको रहेको छ भने यो पनि झन्डै डबल भएर 083-84 को आर्थिक वर्षमा करिब 7.43 अर्बसम्म चाहिँ पुग्नेछ। र यस कम्पनीको हालको वित्तीय अवस्था चाहिँ ओभरअलमा राम्रै रहेको छ। त्यसैले यदि तपाईँले यस कम्पनीको एफपिओ पर्छ भने निकै नै राम्रो फाइदा हुने चाहिँ देखिन्छ। दर्शकबिन, अब नै लागौँ यस कम्पनीको एफपिओमा आवेदन दिनु अगाडि तपाईँले कन्सिडर गर्नुपर्ने केही चिजहरू सम्बन्धी जानकारीतर्फ र सुरुवातमा चाहिँ एनपिएल सम्बन्धी चर्चा गरौँ। र एनपिएल भनेको चाहिँ खराब कर्जा रहेको छ, जुन चाहिँ जुनसुकै कम्पनीमा पनि नभएको राम्रो अथवा 1% भन्दा कम छ भने उक्त कम्पनीलाई चाहिँ सेफ मान्न सकिन्छ। तर यस कम्पनीको हकमा चाहिँ एनपिएल 10.48% रहेको छ, जसको मतलब यस कम्पनीले फ्लोट गरेको टोटल लोनमध्ये करिब 10.48% चाहिँ नउठ्ने खण्डमा रहेको छ अथवा उठ्न निकै गाह्रो भइरहेको छ भन्ने बुझ्न सक्नुहुन्छ, जसले गर्दाखेरि यस कम्पनीको लस चाहिँ धेरै हुने गर्छ। सो यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र यसै कम्पनीको एनपिएल अघिल्लो आर्थिक वर्षमा जम्मा 4.51% मात्रै रहेको थियो, तर पछिल्लो पोलिटिकल इन्स्टेबिलिटी तथा विश्वमै आएको रिसेसनले गर्दाखेरि धेरैजसो वित्तीय संस्थाहरूमा एनपिएलहरू चाहिँ बढिरहेको चाहिँ हामीले देख्न सकिन्छ। सो यो टेम्पोररी हो भने चाहिँ तपाईँले खासै त्यति धेरै ध्यान दिनु पर्दैन अथवा रिस्की मान्नु पर्दैन। तर यदि पर्मानेन्टली यस्तै एनपिएल बढी नै रहन्छ भने चाहिँ तपाईँले त्यो कुरा चाहिँ वाच आउट गर्न जरुरी रहेको छ। र यस कम्पनीको आरडब्ल्युए अर्थात् रिस्क वेट एसेट चाहिँ कति छ भन्ने तपाईँहरू यदि जान्न चाहनुहुन्छ भने 16.27% रहेको छ, जुन चाहिँ निकै नै उच्च मान्न सकिन्छ। किनकि रिस्क वेट एसेट लगभग नभएको राम्रो अथवा जेरो छ भने राम्रो, अर्थात् यस कम्पनीको टोटल एसेटमध्ये करिब 16.27% एसेट चाहिँ काम नलाग्ने अथवा त्यसको चाहिँ कुनै भ्यालुएसन छैन भन्ने खालको कुरा चाहिँ हो यो। सो यो चाहिँ नभएको राम्रो मान्न सकिन्छ। तर यस कम्पनीको आरडब्ल्युए चाहिँ केही उच्च रहेको छ, जुन चाहिँ अघिल्लो आर्थिक वर्षमा पनि केही उच्च नै रहेको थियो। र यस कम्पनीको हालको कस्ट अफ फन्ड चाहिँ 9.26% रहेको छ, जसको मतलब यस कम्पनीले आफ्नो अपरेसनको लागि जति पनि लोनहरू अथवा बरोइङ चाहिँ लिएको छ त्यसमा लाग्ने एडिसनल कस्ट अर्थात् ब्याज चाहिँ 9.26% रहेको छ भन्ने बुझ्न सक्नुहुन्छ, जुन चाहिँ अघिल्लो आर्थिक वर्षमा करिब 10.69%को हाराहारीमा चाहिँ रहेको थियो। तर पछिल्लो समयकालमा चाहिँ ब्याजहरू एकदमै घटिरहेको हुनाले यस कम्पनीको कस्ट अफ फन्ड चाहिँ अझै पनि उच्च मान्न सकिन्छ। र यस कम्पनीको हालको अफर गरेको बेस रेट चाहिँ 15.66% रहेको छ, जसको मतलब यस कम्पनीले ब्याज दिने तथा लिने रेटको लागि मिनिमम 15.66%मा स्प्रेड रेट राख्ने गर्छ, जुन चाहिँ करिब 6%को हाराहारीमा रहेको छ। भनेपछि यस कम्पनीले 15.66% भन्दा करिब 6% मुनिमा चाहिँ डिपोजिट लिने र 15.66% प्लस 6%को एराउन्डमा चाहिँ लोनहरू फ्लोट गर्ने चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ, जुन चाहिँ अघिल्लो आर्थिक वर्षमा करिब 18%को हाराहारीमा चाहिँ रहेको थियो। र यस कम्पनीले दिने रिटर्न अन इक्विटी चाहिँ करिब 15.30%को हाराहारीमा रहेको छ र पछिल्लो 3 वर्षमा झन्डै 15%को एराउन्डमा नै यस कम्पनीले इक्विटीमा चाहिँ रिटर्न दिएको छ, जुन चाहिँ अघिल्लो 3 वर्षसम्म करिब 15%को एभरेजमा नै रिटर्न चाहिँ रहनेछ। र यस कम्पनीको हालको कुल सम्पत्ति करिब 454 करोडको हाराहारीमा रहेको छ, जसमध्ये 380 करोड चाहिँ अब्लिगेसन अर्थात् दायित्व नै रहेको छ, जसमध्ये 10% त हामीले यसअगाडि नै एनपिएल रहेको छ अर्थात् खराब कर्जा रहेको छ भनिसकेका छौँ। सो तपाईँले यो सम्पूर्ण कुरा चाहिँ एनालाइज गरेर मात्र यस कम्पनीको एफपिओमा चाहिँ लगानी गर्न सक्नुहुनेछ। दर्शकबिन, अब नै लागौँ यस कम्पनीको एफपिओ सेयर सम्बन्धी थप जानकारीहरूतर्फ र सुरुवातमा चाहिँ ओपनिङ प्राइस सम्बन्धी चर्चा गरौँ। जुनसुकै कम्पनीले पनि यदि एफपिओ निष्कासन गर्दैछ भने उक्त कम्पनीले अलरेडी सेकेन्डरी मार्केटमा चाहिँ कारोबार गरिरहेको हुन्छ र एफपिओ निष्कासनको क्रममा उक्त कम्पनीको दोस्रो बजारमा कारोबार पनि रोकिँदैन। त्यसैले उक्त कम्पनीले जति सेयर मूल्य पाइरहेको हुन्छ त्यति नै एफपिओको पनि सेयर मूल्य अर्थात् ओपनिङ मूल्य चाहिँ हुनेछ। सो यस कम्पनीको हकमा चाहिँ हाल प्रति किता 866.30 रुपियाँमा कारोबार भइरहेको छ। तर पनि पछि यस कम्पनीको एफपिओ सेयर लिस्टिङ हुन्जेलसम्म यो मूल्य चाहिँ घटबड हुन सक्नेछ। त्यसैले यसकै एराउन्डमा चाहिँ तपाईँहरूले प्रति किता यस कम्पनीबाट पाउनुहुनेछ यदि एफपिओ चाहिँ फेला पार्नुहुन्छ भने। र हामीले प्रोजेक्ट गर्न सक्ने यस कम्पनीको सेयर मूल्य भने 800 देखि लिएर 1200को एराउन्डमा रहेको छ, जसको हाराहारीमा चाहिँ तपाईँले यस कम्पनीको सेयर कारोबार गर्न सक्नुहुनेछ। र यस कम्पनीले पछिल्लो आर्थिक वर्षमा करिब 5%को एराउन्डमा चाहिँ डिभिडेन्डहरू बाँडेको थियो र आगामी आर्थिक वर्षमा पनि त्यहाँभन्दा धेरै चाहिँ डिभिडेन्ड बाँड्न सक्ने क्षमता देखिँदैन। सो तपाईँले त्यही अनुसार यस कम्पनीको चाहिँ कारोबार गर्न सक्नुहुनेछ। र यस कम्पनीको एफपिओ पर्छ भने तपाईँले सर्ट टर्ममै सेल गर्दा पनि फाइदाजनक नै देखिन्छ। र दर्शकबिन, तपाईँले यस कम्पनीको एफपिओमा 10 कितादेखि लिएर 1000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर पनि हाम्रो रिकमेन्डेसन भने तपाईँले यस कम्पनीको एफपिओमा जम्मा 10 किता मात्रै आवेदन दिनुहोस् भनिरहेको छ, किनकि त्यहाँभन्दा बढी चाहिँ तपाईँले यस कम्पनीको एफपिओ सेयर फेला पार्ने सम्भावना निकै नै कम रहेको छ। र तपाईँले यस कम्पनीको एफपिओमा मेरो सेयर अथवा सियासवा मेम्बर ब्याङ्कहरूबाट सजिलैसँग आवेदन दिन सक्नुहुनेछ। र हाम्रो रिकमेन्डेसन चाहिँ यदि तपाईँहरूसँग इन्टरनेटको पहुँच रहेको छ अथवा यो भिडियो चाहिँ इन्टरनेट मार्फत हेरिराख्नु भएको छ भने मेरो सेयरबाट नै आवेदन दिनुहोस् भनिरहेको छ, किनकि त्यहाँबाट चाहिँ तपाईँहरूले मिस्टेक पनि कम गर्न सक्नुहुनेछ र सियासपा मेम्बर ब्याङ्कमा भिजिट पनि गरिराख्नु परेन, अर्थात् केही समय बचत पनि तपाईँहरूको चाहिँ हुनेछ। र तपाईँले यस कम्पनीको एफपिओमा आवेदन दिँदै गर्दा एप्लिकेसन चार्जको रूपमा प्रति किता 100 रुपियाँ र 10 किता आवेदन दिँदै हुनुहुन्छ भने 1000 रुपियाँ र त्यसको अलावा सियासपा चार्जको रूपमा बढीमा 5 रुपियाँ चाहिँ छुट्याउनु पर्ने हुन्छ। र तपाईँहरूको ब्याङ्कमा सियासपा चार्ज रहेको छैन भने त्यो पनि तपाईँहरूले खासै छुट्याउनु चाहिँ पर्दैन। तर यहाँभन्दा बढी नै पैसा भयो भने चाहिँ तपाईँहरूको एप्लिकेसन चाहिँ सजिलैसँग आवेदन हुनेछ। त्यो कुरा चाहिँ तपाईँले अगाडि नै मेक स्योर चाहिँ गर्नुहोला। सो दर्शकबिन, आजले यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो र जानकारीमूलक लाग्यो भने कृपया आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै नेपाली सेयर मार्केट र आइपिओ तथा एफपिओ सम्बन्धी जानकारीमूलक भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल मापी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। सो दर्शकबिन, thanks for watching this video.